अमेरिकामा म्याद सकिन लागेको वा सकिएको ग्रिन कार्डको नवीकरणका लागि आवेदन दिएको खण्डमा म्याद सकिएको ग्रिनकार्डले पनि 3 वर्ष काम गर्ने भएको छ। सेप्टेम्बर 10 देखि युएससीआईएसले ग्रिन कार्ड नवीकरण वा पुनर्स्थापनाका लागि आवेदन दिएका आवेदकहरूको ग्रिन कार्डको अवधि स्वत 36 महिना थप्न सुरु गरेको छ। ग्रिन कार्डको म्याद सकिएका वा सकिन लागेका आवेदकहरूले नवीकरणका लागि फर्म I-90 file गरेपछि रिसिप्टका रूपमा ग्रिन कार्डको अवधि थपिएको प्रमाण प्राप्त गर्नेछन्। विगतमा I-90को रिसिप्टले 12 महिनासम्म मात्र ग्रिन कार्डको म्याद थप्ने प्रावधान रहँदै आएकोमा 2 वर्ष अगाडि सन् 2022को सेप्टेम्बर 26 देखि 2 वर्ष म्याद थप्ने प्रावधान ल्याइएको थियो। अब उक्त अवधि 3 वर्ष बनाइएको हो। युएससीआईएसले अब I-90 रिसिप्टको भाषा परिवर्तन गरेर 36 महिना बनाएको छ। सेप्टेम्बर 10 देखि लागू हुने गरी युएससीआईएसले पेन्डिङ रहेका नवीकरण आवेदनका सन्दर्भमा पनि 36 महिनासम्म म्याद सकिएको ग्रिन कार्डले काम गर्ने सूचनाहरू प्रिन्ट गर्न सुरु गरेको छ। उक्त रिसिट म्याद सकिएको ग्रिन कार्डको साथमा पेश गरेको खण्डमा 36 महिनासम्म म्याद सकिएको ग्रिन कार्डले पनि काम गर्नेछ। ग्रिन कार्ड नवीकरण वा हराएको ग्रिन कार्ड प्राप्त गर्नमा लामो समय लागेपछि युएससीआईएसले 36 महिनासम्म म्याद सकिएको ग्रिन कार्डले नै काम गर्ने व्यवस्था गरेको हो। यही रिसिट नोटिसले ग्रिन कार्ड वाहक भएको प्रमाणका रूपमा मात्र काम गर्ने नभई अमेरिकामा काम गर्नका लागि वर्क पर्मिटका रूपमा समेत काम गर्नेछ। साथै अमेरिका बाहिर यात्रा गरेर अमेरिका फर्कनका लागि समेत प्रमाणको रूपमा काम गर्नेछ। तर अमेरिका बाहिरबाट अमेरिका फर्कँदा पनि यो रिसिप्टका साथमा एक्सपायर भएको ग्रिन कार्ड समेत पेश गर्नुपर्नेछ। यदि कसैको पुरानो ग्रिन कार्ड हराएको छ र त्यसको साटोमा नयाँ ग्रिन कार्डका लागि दिएको आवेदन पेन्डिङ अवस्थामा छ भने आवेदकले युएससीआईएसको सम्पर्क केन्द्र मार्फत फिल्ड अफिसमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिन सक्नेछन्। उक्त अपोइन्टमेन्टमा युएससीआईएसले 36 महिना ग्रिन कार्डका रूपमा काम गर्ने छाप र आवश्यक कागजात उपलब्ध गराउनेछ।